म जसको विचार उसको नेतृत्व हर्क साम्पाङलाई काँधमा जुरुक्क बोकेर हिँड्नको लागि म उपस्थित भएको छु। धेरै एमालेको साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङलाई पनि तिमी नेता मान्छौ। मैले भने बिचरा हर्क साम्पाङ एकजना देशभक्त, उमेरले म भन्दा कान्छो होला, म नेता मान्छु। केपि ओलीलाई नेता मान्दाखेरि हर्क साम्पाङलाई मान्नु कुन ठुलो कुरो हो?
जितेको भोलिपल्टदेखि उहाँ हातेमालो लागेर आजसम्म पनि उहाँ लडेर हिँडिराख्नु भएको छ।
सालमा गयो एमालेको गाली गरिरहेको जनताहरू छन्। म नेकपा एमालेको प्रदेश कमिटीको नेता हो, म चाहिँ पूर्व गाउँपालिकाको अध्यक्ष हो भनेर भन्न नसक्ने अवस्था भएपछि जनताहरूले छोडेको पार्टीमा बस्नुभन्दा हर्क साम्पाङ जस्तो जो इमान्दारहरूको, मजदुरहरूको, किसानहरूको, श्रमजीवीहरूको पार्टीमा लाग्नको लागि म यहाँहरूको बिचमा आज उद्घोष गरेको छु। प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण महानुभावहरू, धेरै आदरणीय महानुभावहरू हिँडिसक्नु भएको छ। यहाँहरू सबैजना उपस्थित महानुभावहरू, सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, न्यायप्रेमी जनसमुदायहरू, देश विदेशमा रहेर यो कार्यक्रमलाई निहालिरहनुभएका सम्पूर्ण नेपाललाई माया गर्ने, नेपालीलाई माया गर्ने, हाम्रो माटोलाई माया गर्ने सम्पूर्ण महानुभावहरूमा म अघिसम्म नेकपा एमालेको 47 वर्ष मेरो आफ्नो जीवन त्यहाँ पुऱ्याएँ कि मेरो चेतनादेखि यहाँसम्म आउँदासम्म म नेकपा एमालेमा थिएँ। आज मलाई अनौठो पनि लागिरहेको छ कि मैले धेरै मान्छेहरूलाई, लाखौँ मान्छेहरूलाई यसरी टिका लाएर मैले प्रवेश गराइरहेको हुन्थेँ नेकपा एमालेमा, तर म आफै आज 81 श्रम संस्कृति पार्टीमा गइरहेको छु। म ध्रुव राईको तर्फबाट, म पूर्व टेम्के मयुङको अध्यक्षको तर्फबाट र यो देशलाई माया गर्ने एउटा श्रमिकको तर्फबाट यहाँहरूलाई शिर झुकाएर सम्मान गर्न चाहन्छु, शिर ठडाएर नमस्कार गर्न चाहन्छु। म यो भन्न यहाँ उपस्थित भएको छु कि धेरै मान्छेहरूलाई लाग्न सक्छ, धेरै पार्टीको नेता कार्यकर्ताहरूको धेरै धेरै प्रश्नहरू मेरो दिमागभरि उहाँहरूको प्रश्नहरूले मलाई यति बेला गिजाइरहँदा म दुईटा कुरा मात्रै गर्न चाहन्छु। किन हर्क साम्पाङको पार्टी अथवा श्रम संस्कृति पार्टीमा म लागेँ, यो विषयमा म तपाईँहरूको बिचमा भन्न चाहन्छु। देश विदेशमा रहनुभएका देशलाई माया गर्नेहरूको बिचमा भन्न चाहन्छु र हर्क साम्पाङलाई गिजाइरहेको मान्छेहरूको बिचमा भन्न चाहन्छु। एउटै मात्रै कारण श्रमबाट पनि देशलाई हामी उठाउन सक्छौँ। त्यो चाहिँ मैले पनि म गाउँपालिका अध्यक्ष हुँदाखेरि श्रमदान गराएर उज्यालो गाउँपालिका टेम्के मयुङ बनाएको थिएँ। यहाँ भोजपुरको मान्छेहरू कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। धेरै मान्छेहरूलाई थाहा हुन सक्छ र म भनिरहेको छु हर्क साम्पाङमा अर्को कुरा, राष्ट्रभक्त मान्छे जो कुनै पनि विदेशीहरूको इसारामा मन्त्री खाएन, प्रधानमन्त्री भएन र त्यो चिजलाई म गर्वका साथ हिँड्न सक्छु। भ्रष्टाचार नगर्ने एउटा नारा छ। आजसम्म जुन नगरपालिकामा जितिसकेपछि काहीँ पनि भ्रष्टाचार गरेको समाचारहरू नआएको हुनाले पनि म एउटा इमान्दारपूर्वक हिजो काम गरेको जनप्रतिनिधि भएको हिसाबले म शिर ठाडो गरेर जतिन्जेलसम्म यो एउटा इमान्दार मान्छेलाई सहयोग गर्छु भनेर म उभिएको हो। अर्को मेरो तर्क छ, जुन बेला हामी पहिलो संवाद बस्दाखेरि भनेको थिएँ र फेसबुकमा पोस्ट गरेको थिएँ, यो नेपाली अर्ग्यानिक लिकुन विन्ड हुन सक्छ, किन हुन सक्दैन, देखिएको छ नि त। आज गिनिज बुकमा नाम त पाइप तानेर जनताहरूको साथमा लेखियो त, अरू जनप्रतिनिधि हामी साथीहरूले किन लेख्न सकेनौँ? यो चिजहरू हेर्दाखेरि म शिर ठाडो गरेर हिँड्नको लागि म श्रम संस्कृति पार्टीमा लागेको छु। धेरै एमालेको साथीहरूले मलाई माया गर्नुहुन्छ, धेरै इमान्दार साथीहरूप्रति मेरो अगाध माया छ। जनता र भोटर्सहरूले त एमाले छोडिसकेको हुनाले पनि म यो श्रम संस्कृति पार्टीमा लागेको हो। प्रिय जनसमुदायहरू, म तपाईहरूको अगाडि म भन्न चाहन्छु, यो रातो टिका र माटोको टिका हर्क साम्पाङले लाएको कदापि पनि कालो मुसोमा परिणत हुन दिने छैन। सम्पूर्ण नेपाली जनताहरूलाई आज पनि आह्वान गर्न चाहन्छु, आज सिङ्गो एकजना धुर्वे यो मञ्चमा कराइरहेको छैन, त्यो त भोजपुरे जनताहरू कराइरहेको छ, त्यो त नेपाली जनताहरू कराइरहेको छ। त्यो केचनादेखि माथि सगरमाथाको टुप्पोको छेउसम्मको जनताहरू, त्यो चिवा भन्ज्याङदेखि पर झुलाघाटभित्रको जनताहरू, मेचीदेखि कालीसम्मको जनताहरू, यानि कि मधेसदेखि पहाड र तराईसम्मको जनताहरू, हिमालसम्मको जनताहरूको यो आवाज छ। मलाई कति पनि अप्ठ्यारो लागेको छैन। प्रिय जनसमुदायहरू र देश विदेशमा रहेर हेर्नुभएको महानुभावहरू, मलाई त गर्व लागिरहेको छ। मेरो आफ्नै भाइले त 1.5 वर्ष अगाडि एमाले छोडिसकेको रहेछ। गङ्गाराज राई हो जसको नाम कोरियामा मजदुर छ। के को त एमाले सेयर गर्दै बस्छस् त? हर्क साम्पाङको श्रमदानमा जान, हर्क साम्पाङसम्म काम गर्न भनौँ। मैले भने, ए तैँले श्रमदान गरेर बिजुली बालेको होइन त्यहाँ टेम्के मैलमा? श्रमदानको मैले विपक्षमा भनेको होइन, केही कुराहरू मैले एमालेको म कार्यकर्ता भएको हिसाबले सेयर गर्न पाउँदिनँ भनेर मैले तर्कहरू पेस गर्थेँ। मेरो त भतिजी नि यहीँनिर श्रमदानमा कुदै कुदै गर्छ, मेरो मामाहरू पनि सबै त्यतै छ, छ्यामाहरू पनि ए यो त यो हर्केर धुर्बेकै खालको स्वभाव छ, त्यो त त्यतै गए हुन्थ्यो भन्ने मान्छेहरूको लागि म अहिले श्रम संस्कृति पार्टीमा लागेको छ, जसलाई म जसको विचार उसको नेतृत्व हर्क साम्पाङलाई काँधमा जुरुक्क बोकेर हिँड्नको लागि म उपस्थित भएको छु। धेरै एमालेको साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङलाई पनि तिमी नेता मान्छौ। मैले भने बिचरा हर्क साम्पाङ एकजना देशभक्त, उमेरले म भन्दा कान्छो होला, म नेता मान्छु। केपि ओलीलाई नेता मान्दाखेरि हर्क साम्पाङलाई मान्नु कुन ठुलो कुरो हो र? तर एउटा कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्ने अहिले जोडिरहेको टिमले पनि मलाई खुब स्वीकार गरिरहेको थियो, इमान्दार मान्छेहरूलाई स्वीकार गर्दो रहेछ। अनि मलाई के पोस्ट दिन्छु, ऊ पोस्ट दिन्छु। मैले भने तपाईँको त एमाले पछाडि त कम्युनिस्टको विचार मिल्छ नि, किनभने तपाईँहरू राजाको आन्दोलनमा म 62-63को आन्दोलनमा म गोली लागेर शहीद भएको हो भने मेरो कालो स्ट्याचु भोजपुरको तलतिरको त्यो पार्कमा राखिदिनु हुन्थ्यो होला। तर बाँचे तपाईँ राजाको मान्छेसँग पनि साँठगाँठ गर्नुहुन्छ, सत्तामा जानको लागि, कुर्सीमा बस्नको लागि जोसँग पनि मिल्नुहुन्छ, काङ्ग्रेससँग पनि मिल्नुहुन्छ, कोसँग मिल्नुहुन्छ, जो पाए त्यहीसँग मिल्नुहुन्छ। कम्तीमा प्रतिपक्ष भएर बस्दाखेरि 5 वर्षका सत्ता चलाउनु दिउँ, त्यस पछाडि मात्रै हामीले चाहिँ के अरे भोलि जनताको बिचमा आफ्नो कुराहरू राख्न सकिन्छ भनौँ। चिया पसलमा गयो एमालेको गाली गरिरहेको जनताहरू हुन्छ, म नेकपा एमालेको प्रदेश कमिटीको नेता हो, म चाहिँ पूर्व गाउँपालिकाको अध्यक्ष हो भनेर भन्न नसक्ने अवस्था भएपछि जनताहरूले छोडेको पार्टीमा बस्नुभन्दा हर्क साम्पाङ जस्तो जो इमान्दारहरूको, मजदुरहरूको, किसानहरूको, श्रमजीवीहरूको पार्टीमा लाग्नको लागि म यहाँहरूको बिचमा आज उद्घोष गरेको छु। आजबाट मलाई जे जिम्मेवारी दिएर अगाडि बढाउनुहुन्छ म त्यसको पूर्ण रूपमा पालना गर्नेछु र जनतालाई घात गर्ने छैन। यी कुराहरू राख्दै तपाईँहरूको बिचमा मेरो आफ्नो भनाइहरू पनि टुङ्गाउन चाहन्छु। मान्छेहरू गइसक्नु भएको छ, तपाईँ बस्नुभएकोहरूलाई पनि हतार्थ यो मन जस्तो त्यो मन भयो, त्यो मन जस्तो यो मन भयो, यो मन जस्तो त्यो मन भयो, त्यो मन जस्तो यो मन भएर नै म श्रम संस्कृति पार्टीमा आज उपस्थित भएको छु। भोलिदेखि तपाईँ हामी सँगै सबै जनताहरूको बिचमा सङ्गठित गर्दै, सदस्यताहरू कटाउँदै, विचारहरू राख्दै यो देश बचाउनका लागि एकजना युवा हर्क साम्पाङलाई आगामी चुनावको प्रधानमन्त्री घोषणा गर्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
ल अब हामी ढिला नगरी यो समयमा चाहिँ फेरि पनि अतिथि आसन गर्ने अतिथिको आसन भन्दा पनि पार्टी विशेष पार्टी प्रवेशमा हुनुहुँदो रहेछ, उहाँ माफ गर्नुहोला। मध्य प्रदेश महोत्तरी सम्सी गाउँपालिका पोखरभिन्डाका जनमत पार्टी सीके राउतसँग आबद्ध पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुहुने श्री रञ्जित शाहज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ।
ल, नृत्यको लागि हाम्रो प्राविधिक मित्रलाई पनि म तयारी भइदिनु म हार्दिक अनुरोध गर्दछु।
र म विगत 46 सालदेखि नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध भएर म नेपाली काङ्ग्रेसमा लागेर आजसम्म हिँडिरहेको थिएँ र मैले यो धरानमा 30 वर्षदेखि पार्टीहरूलाई मैले देखेको छु, मैले अवलोकन गरेको छु, मैले निहालेर देखेको छु। तर यी पुरानो पार्टीहरूले धरानमा केही गरेनन् र केही विकास भन्ने कामहरू पनि गरेनन्। यो तपाईँहरूलाई थाहा छ, सम्पूर्ण धराने जनतालाई थाहा छ कि आए गएका 30 वर्षमा विभिन्न पार्टीहरूले यो धरान उपमहानगरपालिकामा मेयरको नेतृत्व गर्नुभयो र आजसम्म 30 वर्षसम्म उहाँहरूले यो धरानलाई बदलिन के बदल्न र विकासमय बनाउन सक्नु भएन। यो कुरोहरू तपाईँहरूमाझ धराने जनतामाझ देखिरहेकै छौँ, हामीहरूले निरीक्षण गरिरहेकै छौँ। जब श्रम सांस्कृतिक पार्टी उत्पन्न भयो देशमा र हाम्रो श्रम संस्कृति पार्टी यो देशमा भर्खरै जन्मेको भनेको 2 महिना पुग्न आँटेको छ र यो 2 महिनामा जुन हाम्रो श्रमपिता हर्क साम्पाङको भिजन र हर्क साम्पाङको सिद्धान्तलाई लिएर आज नेपालको पश्चिमदेखि लिएर पूर्व, उत्तरदेखि लिएर दक्षिणसम्म नै श्रम भइरहेको छ, हामीहरूले देखिरहेको छौँ। र त्यो श्रमदाताहरूलाई हर्क साम्पाङ राईज्यूले उहाँ गएर भनेको होइन, उहाँको भिजन र उहाँको काम र उहाँको श्रमलाई मन पराएर आज देशव्यापी रूपमा श्रम भइरहेको छ। हामी श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै कारण म के भन्न चाहन्छु भने श्रम गरौँ, देश बनाऊ। श्रम गरेनौँ भने अवश्य पनि हामीले देश बनाउन सक्दैनौँ। देश बनाउनु छ भने हर्क साम्पाङको भिजनमा अवश्य पनि हामी सबै नेपाली लाग्यौँ भने अवश्य यो देशलाई हामीहरू बदल्न सक्छौँ भनेर म पनि 46 सालदेखि लागेको पार्टीलाई आज परित्याग गरेर यस माटो पार्टीमा म प्रवेश गर्दैछु। र आजसम्म म 46 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध भएर हिँडेँ, आजसम्म यो स्टेजमा बसेर मलाई उहाँहरूले बोल्नसम्म दिनुभएको थिएन। र मैले के सोचेँ भने नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी सबै पार्टीहरू भनेको आफन्त र आफन्तलाई मात्रै छिराउने खालको र पद दिने खालका पार्टीहरू हुन्। त्यस कारणले म के भन्न चाहन्छु भने धरान उपमहानगरपालिकाका हजुरआमा, हजुरबुवा, आमा, बुवा, दाजु, भाइ, दिदी, बहिनी र जेनजी भाइ बहिनीहरूलाई पनि श्रम गरौँ। अवश्य श्रम गऱ्यौँ भने हामीहरूले देशलाई बनाउन सक्छौँ। 3 करोड नेपालीको 6 करोड हात उठायौँ भने र त्यो 6 करोड हातले बेल्चा, गैँती, फरुवा, झ्याम्पलहरू लिएर हामी श्रममा अघि बढ्यौँ भने अवश्य पनि हामीहरूले यो देशलाई परिवर्तन गर्नेछौँ, भ्रष्टाचारलाई अन्त्य गर्नेछौँ भन्दै मेरो दुई शब्द राख्छु। अनि हाम्रा पुराना पार्टीकोमा के देखिन्छ भने सुकुम्बासी, दलित, चालकहरूलाई चाहिँ भोटर्सको रूपमा लिन्छ यिनीहरूले। तपाईँहरूलाई थाहा नै छ, घरि भन्छ सुकुम्बासीलाई जग्गा दिन्छु, एमालेको सम्पत्ति हो नेपाल। घरि काङ्ग्रेसले भन्छ मजदुरलाई सबै थोक दिन्छु, के काङ्ग्रेसको मजदुर सबै? त्यस कारणले यस आजको कार्यक्रम भनेको श्रम संस्कृति, प्रकृति, संस्कृति, प्रविधि, श्रम सांस्कृतिक पार्टी, धरान उपमहानगरपालिका नगर समिति, श्रम र श्रमिकलाई सम्मान, अभिनन्दन र धन्यवाद कार्यक्रममा तपाईँहरू यसरी सहभागी हुनुभएकोमा मेरो हृदयदेखि नै तपाईँहरूलाई आभार गर्न चाहन्छु। आज धरानमा हाम्रा स्वतन्त्र मेयर हर्क साम्पाङलाई जसरी हामीले अमूल्य मत दिएर विश्वास गरेर यो ठाउँमा ल्यायौँ र आज उहाँले एक दिन पनि म बिरामी भएँ, मलाई ज्वरो आयो, म जनताको साथमा हिँड्दिनँ भनेर भन्नुभएको छैन। तपाईँ हामीसँगै जितेको भोलिपल्टदेखि उहाँ हातेमालो लागेर आजसम्म पनि उहाँ लडेर हिँडिराख्नु भएको छ। म अरू कुरा के भन्न चाहन्छु भने कुनै पार्टीमा भिजन छैन। भिजन बेगारको पार्टीले के काम गर्छ त्यसमा? भ्रष्टाचार मात्रै गर्छ, भ्रष्टाचार मात्रै गर्छ। त्यस कारणले आज म श्रम सांस्कृतिक पार्टी र जुन श्रम सांस्कृतिक पार्टीले जुन काम गरेको छ त्यो कामलाई सम्मान गर्दै आजको दिनमा म यस श्रम संस्कृति पार्टीमा प्रवेश गर्दैछु। प्रवेश गर्नुको अन्त म बिना स्वार्थ निस्वार्थ भावनाले मलाई कसैले उल्काएर, मलाई कसैले चढाएर, मलाई कसैले पैसा दिएर होइन, म आफ्नो स्व इच्छाले लागेको छु। म जसरी लाग्छु तपाईँहरू पनि स्व इच्छाले धराने जनताहरू लाग्नुभयो भने अवश्य पनि हामी यो धरानलाई र यो नेपाललाई स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया होइन, हामी नेपाल बनाउने छौँ, हामी नेपाल बनाउने छौँ। यो कुरो बुझ्नुहोस्। तपाईँहरू सम्पूर्ण नेपाली जनताले साथ दिनुभयो भने, श्रम संस्कृति पार्टीलाई साथ दिनुभयो भने अवश्य पनि यो नेपाल नेपालै भन्ने छ, अन्तर्राष्ट्रियको नाम हुने छैन। अन्तर्राष्ट्रिय यहाँनिर आएर पर्यटकीय भएर घुम्न आउने छन् र गोर्खालीहरूको नाम रहनेछ र इतिहास रहनेछ भन्छु म। मजाको गफ दिन्छ अरू पार्टीले, स्विजरल्यान्ड बनाउँछु, अमेरिका बनाउँछु। के को हाम्रो देख्ला अमेरिका र स्विजरल्यान्ड? यति राम्रो हिमाल पहाड तराई भएको देशलाई विदेशी बनाउने अरे दलालहरूले बनाउँछ। दलालहरूले कसले बनाउँछ त? भ्रष्टाचारी दलालहरूले बनाउँछ विदेश। नत्र भए हाम्रो नेपाल सगरमाथा नेपाल, गौतम बुद्ध जन्मेको, श्री पशुपतिनाथ भएको, पाथिभरा भएको देशलाई हामी नेपालै बनाउँछौँ, विदेश बनाउने छैनौँ। हामी सबै नेपाली एक भएर उठ्नेछौँ, नेपाल बनाउनेछौँ। तपाईँहरूमाझ धेरै बोले होला। अब हाम्रो मजदुरको सानो समस्या अब राख्दैछु यहाँनिर। भोलिको दिनमा हाम्रो यो बस स्ट्यान्ड सर्दैछ। त्यो बस स्ट्यान्ड सर्दाखेरि हामी सबै मजदुर चालकहरूले गरी खाउन पाउनु पर्यो। यो कोशी र जनसेवा बुद्ध मात्रै होइन, त्यो सबै सङ्गठनलाई एउटा छाता सङ्गठन बनाएर एक बनाएर एक ठिकाबाट अगाडि चाल्यो भने अवश्य पनि हामीहरूले यो धरानलाई राम्रो बनाउनेछौँ। कसैको धरान होइन, व्यक्तिगत, सबै धराने जनताको धरान हो, मजदुरहरूको धरान हो, श्रमिकहरूको धरान हो। त्यस कारणले हामीहरूलाई यस धरान उपमहानगरपालिकामा सम्पूर्ण प्रणाली मिलेर छाता सङ्गठन बनाउन जरुरत छ। हो कि होइन भन्नुहोस् मजदुर साथीहरू? अनि अर्को हाम्रो मजदुरहरूलाई सानो गुनासो आइरहेको छ। हाम्रा ट्राफिक प्रहरी प्रशासन साथीहरूले दुर्व्यवहार के के भन्नु पर्यो, के के भन्नुहुन्छ अरे। आज म यही स्टेजबाट भन्दैछु, हामी मजदुर, हामी चालकको पनि इज्जत छ। हामीहरूले दिएको करले नै तपाईँहरू तलब खानुहुन्छ, तपाईँहरूको छोराछोरी पाल्नुहुन्छ, तपाईँको घर परिवार पाल्नुहुन्छ। जसरी तपाईँको हाकिमलाई इज्जत गर्नुहुन्छ त्यसरी नै मजदुर चालकहरूलाई तपाईँले इज्जत गर्नुपर्छ। हो कि होइन मजदुर चालक साथीहरू? तपाईँहरूलाई दुर्व्यवहार भएको छ कि छैन? सिटी सफारी चालक, टेम्पू चालक, हाम्रा चार पाङ्गे चालकहरूलाई दुर्व्यवहार भएको छ कि छैन? Thank you. र तपाईँहरूलाई अझै म एउटा कुरो के भन्न चाहन्छु भने, हामी यहाँ दुई पैसा कमाउँछौँ, हामीले तिर्नुपर्ने कर कहाँ कहाँ छ थाहा छ? रुट पर्मिट अरे, जाँच पास अरे, ब्लू बुक अरे, इन्सुरेन्स अरे, नगरपालिका अरे, अझै 30 रुपियाँ पनि माथिबाट। कहाँबाट ल्याएर तिर्ने, कसले दिने? हाम्रो पार्टीले त, श्रम संस्कृति पार्टीले त भ्रष्टाचार गरेको छैन नि त। ती भ्रष्टाचारीहरूले हामीलाई दिएर हामीलाई कर तिर्ने हो। यो करको मूल्य पनि घटाइयोस्, करको मूल्य घटाइयोस्। अहिले सानो आरोप लाग्न थालेको छ हाम्रो धरान उपमहानगरपालिकाका मेयरलाई, मेयर साहबले कर बढायो, मेयर साहबले कर बढायो। के को मेयर साहबले एक्लै कर बढाउँछ?
मेयर साहबले कर बनाएर कर बढिने हो होइन नि, त्यहाँ पनि एउटा समिति छ, त्यो समितिमा बैठक हुन्छ, बैठकद्वारा पारित भइसकेपछि मात्रै बजार र सामाजिक सञ्जालमा ल्याएर घोषणा गर्ने हो। तपाईँहरू सक्नुहुन्छ भने पहिलाका पुरानो दलहरूका पार्टीहरूका नेताहरूलाई भन्नुहोस्, उनीहरूले गरेको त्यो काम हर्क साम्पाङले गरेको होइन है। हर्क साम्पाङले गर्ने भएको भए सर्दु खोला, जुन मैले आज म 51 वर्ष पुगेँ धरानमा जन्मेर, हिजो त्यो सर्दु खोलाको स्थिति कस्तो थियो? पुरानो दलका नेताहरू यहाँका मेयर भए, उपमेयर भए, धेरै चिज भए, तर त्यो खोला के थियो भन्दा बगर थियो। तपाईँ हामी नै दिसा पिसाब गर्थ्यौँ। आज त्यो के भएको छ थाहा छ? डलर। के भएको छ? डलर है। अनि हर्क सामाङ मेयर साहबले विकासै गरेको छैन, विकासै गरेको छैन, खोलामा कुदो, जङ्गलमा कुदो, के त्यो खोला जङ्गलमा कुदेर तपाईँहरूलाई पानी लिएर खुवाएको चाहिँ विकास होइन कि होइन? म पनि गएको छु श्रमदानमा, मेरो पनि काख खुल्काई खुल्काई ढुङ्गा बोकेर मैले श्रम गरेको छु। त्यस कारणले आज म यही स्टेजबाट भन्न चाहन्छु कि प्रत्येक धरानेवासीहरूले तपाईँहरू नलजाई नडराई श्रम गर्नुभयो भने अवश्य पनि यो धरान परिवर्तन हुनेछ। यहाँ त धरानका व्यापारीहरूलाई म के देख्छु भने आफ्नै दोकान अगाडि फोहोर छ, त्यो फोहोर उठाउन उनीहरू लजाउँछन्। तपाईँहरूलाई थाहा छ नि यो कुरो? कतिले मलाई गाली गर्छन्, त को हो सरे? म श्रमदाता हो। ल मैले धेरै बोलेँ होला, मलाई तपाईँले क्षमा गरिदिनु होला। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय माटो, जय देश, श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद। भोट केमा, भोट केमा, भोट केमा। जय होस् माटोको जय होस्।